नमस्कार, म भरत विश्वकर्मा। प्रस्तावित नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दल एक नम्बर हुनबाट कसैले रोक्न नसक्ने दावी गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 दलको एकताबाट विदेशी प्रतिक्रियावादीलाई निद्रा नलागेको समेत भन्न भ्याए। यो पार्टी अब एक नम्बर हुनबाट कसैले रोक्न सक्दैन, प्रतिक्रियावादीहरूलाई निद्रा नलागेको होला, नलागोस् उनले भनेका छन्। तर कसरी एक नम्बर पार्टी बन्छ भन्ने विषयमा उनले स्पष्ट खाका र योजना प्रस्तुत गरेका छैनन्। एकीकृत समाजवादी बाहेक नामै नसुनेका ससाना वामपन्थी घटकलाई जोडजाड गरेर बनेको एकताबाट प्रचण्ड हौसिएको देखिन्छ। मञ्चमा प्रचण्डका दायाँ बायाँ बसेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको उपस्थितिले आगामी दिनमा नेकपा कस्तो बन्दैछ भन्ने कुरा झल्किन्थ्यो। प्रचण्ड आफै आगामी मङ्सिरबाट 73 वर्ष पार गर्दैछन्। मञ्चमा बसेका एका दुई बाहेक सबै नेता 60 देखि 80 वर्ष उमेर समूहका थिए। भदौमा भएको जेनजी विद्रोहको खिलाफमा बनेको वृद्धहरूको भारदारी सभा जस्तो देखिने एकता सभा प्राय सबै नेता पार्टी र राज्यको नेतृत्वमा पटक पटक पुगेका छन्। 20औं वर्ष नेतृत्वमा बसेर असफल प्रमाणित भएका यी नेताहरूले फेरि रूपान्तरित भएर देश बनाउँछन् भन्नेमा पार्टीभित्रकै नेताहरू विश्वस्त भने छैनन्। 2069 सालमा पहिलो संविधान सभा विघटनपछि पटक पटक पार्टी विभाजन र टुटफुटले कमजोर बन्दै गएका प्रचण्ड पछिल्लो समय पार्टीभित्र नेतृत्व हस्तान्तरणको चर्को दबावमा थिए। नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठन गर्न नेता जनार्दन शर्माले विगत 2 वर्षदेखि लगातार नेतृत्वमाथि दबाव बढाएका थिए। यता 2078 सालमा एमालेसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा हालेपछि नैतिक सङ्कटमा छन्। नेपालमाथि नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले नेतृत्व हस्तान्तरणका लागि दबाव बढाउँदै लगेका थिए। भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी पुस्ताले विद्रोह गरेपछि प्रचण्ड र नेपाल दुवैजना थप सङ्कटमा पर्दै गए। राष्ट्रिय एजेन्डा जेनजी विद्रोहको भावना र आजको वस्तुगत आवश्यकता भन्दा पनि दुई नेताको बाध्यताका बीच पार्टी एकता भएको आरोप लागेको छ। कार्तिक 16 गते माओवादी र एकीकृत समाजवादी लगायतका 8 दलहरूको बीचमा 18 बुँदे सहमति भएपछि दुवै पार्टीमा विद्रोहको सुरु भयो। माओवादीमा जनार्दन शर्मा र राम कार्की समूह अलग भए। एकीकृत समाजवादीबाट घनश्याम भूषाल, घनेन्द्र बस्नेत, विजय पौडेल, जीवराम श्रेष्ठ, रामकुमारी झाँक्री लगायतका नेताहरू अलग भए। एकीकृत समाजवादी अहिले 3 टुक्रा भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 10 दलको एकतालाई 100 मुसा खाएर बिरालो तीर्थ हिँडेको टिप्पणी गरेका छन्। मञ्चमा आसीन नेताहरूले इतिहासको एक कालखण्डमा देशको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई नकार्न सकिँदैन। नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन उनीहरूको धेरै ठूलो योगदान छ। 2046 सालको राजनीतिक परिवर्तनपछि यी नेताहरू लामो समयसम्म पार्टी नेतृत्व र देशकै नेतृत्वमा पुगे। तर एउटै अनुहार, पात्र र प्रवृत्ति बारम्बार दोहोरिँदा आम युवाहरूमा पुराना दल र नेताहरूप्रति तीव्र असन्तुष्टि देखिन्छ। समाजभित्र देखिएको उकुस मुकुस भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा विस्फोट भएको विश्लेषकहरूले बताएका छन्। जेनजी विद्रोहलाई आत्मसात गरी प्रचण्ड र माधवले नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण नगरी नेताहरूलाई भेला गरिएकोमा एकता अर्को दुर्घटनामा पर्ने जोखिम बढेर गएको छ। नेकपाको संगठनात्मक तह हेर्दा कम्तीमा 25 तहसम्म युवा आउने कुनै छाँटकाँट देखिँदैन। विभिन्न पृष्ठभूमिबाट आएका नेताहरूको केन्द्रदेखि वडा तहसम्म कसरी व्यवस्थापन गर्ने भन्नेमा वैज्ञानिक विधि र प्रक्रिया बनेको छैन। घोषणा सभामा पार्टी एकता सम्बन्धी 9वटा प्रस्तावसहित घोषणापत्र र जनवादी केन्द्रीयताको आधारमा अन्तरिम विधान राष्ट्रिय भेलाले अनुमोदन गर्नु बाहेक युवालाई नेतृत्व हस्तान्तरणको ठोस योजना पेश गरिएको छैन। संयोजक प्रचण्ड र सहसंयोजक नेपालले पार्टीको एउटा विधि र पद्धति बनाएर नेतृत्व हस्तान्तरण गर्ने पुरानै अमूर्त आश्वासन बाहेक ठोस प्रस्ताव ल्याएका छैनन्। नेतृत्व हस्तान्तरणको विषयमा धेरै कुरा उठे। पार्टीको एउटा विधि र प्रक्रिया बनाएपछि नेतृत्व हस्तान्तरण गरिन्छ। नमरुन्जेलसम्म नेतृत्वमा बसिरहनुपर्छ भन्ने छैन। फरक भूमिकामा रहेर पनि काम गर्न सकिन्छ।
जेनजी विद्रोहको भावनालाई कदर गर्ने गरी नेतृत्व हस्तान्तरण गर्ने विषयमा कुरा भएको प्रचण्डको भनाइ छ। माओवादीभित्रै पटक पटक महाधिवेशनको कुरा उठाउँदा टार्दै आएका प्रचण्डले 6 महिनाभित्रै एकता महाधिवेशन गर्ने गरी नेतृत्व हस्तान्तरण गर्छन् भन्नेमा नेताहरू नै विश्वस्त देखिँदैनन्। मञ्चमा सम्बोधन गरेका झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, महेन्द्र राय यादव लगायतका नेताहरूले नै नेतृत्वमाथि प्रश्न उठाएका छन्। हवस् त यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।